भिडियोमा भएको एक एक व्यक्तिहरूलाई एकजनालाई टिपेर कारवाही गर्न सक्दैन। कि त पुलिस प्रशासन खारिज गर, कि त हामीलाई सुरक्षा दे भन्ने आवाज हो हाम्रो यो। आज हामी माथि भएको अत्याचार, राज्यले गरेको आतंक, पुलिस प्रशासनको लाचारी, ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचार।
हामी स्वतन्त्र आवाज उठाएर हिँडेका व्यक्तिहरूमाथि नै खनिन्छन् भने यस्ता सरकार अब नेपाली जनताले पाल्न सक्दैन। अब हामीले सडक आन्दोलनबाट यो सरकार फ्याँक्नुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ।
नेकपाका माओवादी प्रचण्डले चाहिँ हिजो 52 सालदेखि चाहिँ उहाँले चाहिँ जनयुद्ध गर्नुभयो। सोझा सादा निमुखा हामी जस्ता नागरिकलाई उहाँले मार्नुभयो, मराउनु भयो। हामी जस्ता नेपालका चेलीबेटीमाथिहरूको उहाँले चाहिँ जुन सिउँदो पुस्नुभयो, धेरैलाई टुक्रा बनाउनु भयो। त्यसको एउटा सदस्य म पनि हो। म माथि पनि उहाँले एउटा ज्यादती गर्नुभएको थियो र उहाँले चाहिँ मेरो सम्पत्ति पनि उहाँले चाहिँ हडप्नु भएको थियो।
तपाईँको चाहिने त्यो महालेखा परीक्षक जस्तो सुखदेव खत्रीले 3.5 खर्ब केपी ओलीले भ्रष्टाचार गरेको छ भनेको छ। प्रचण्ड त कति घिनलाग्दो भ्रष्टाचारी छ, तपाईँहरूलाई थाहा छ। प्रचण्डले तपाईँको अन्तिम बेलामा काठमाडौँमा मेलम्चीको पानी आउने बेलामा जम्मा 36 करोड दिए, त्यो इटालियन ठेकेदारले काम गर्न सक्थ्यो, तर त्यसलाई तपाईँको यहाँबाट भगाइयो र अहिले अढाई तपाईँको अर्बमा आफ्नो घरबटीलाई ठेक्का दियो प्रचण्डले। आज उसको छोरी मेयर भएको सहरमा तपाईँको प्रजातन्त्रको हत्या गरेको छ, जनअधिकारको हत्या गरेको छ। आज यिनीहरू चाहिँ हामीलाई के भन्छन्, अधिकार नभएका, सरकार नभएका मान्छेहरूले हामीलाई धम्काएर केही हुँदैन भन्छ। त्यो भ्रष्ट प्रधान न्यायाधीश के हुँदो रहेछ देख्लास् तैँले। म तँलाई चुनौती दिन्छु, म नेपालका सबै भ्रष्टाचारीहरूलाई चुनौती दिन्छु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
पनि 72 घण्टाको जुन अल्टिमेट छ, 72 घण्टाको खतराको अवस्थाबाट बाहिर निस्किन सक्नु भएको छैन। 72मा उहाँहरूको हिजो आउँदाखेरिको अवस्थाभन्दा अहिले यो 12 घन्टा पछिको अवस्थामा अझै धेरै घाउ चोटपटकहरू उहाँको देखिरहेको छ। किनभने हेड इन्जुरी भनेको तपाईँको 2 घन्टा, 6 घन्टा, 8 घन्टा, 12 घन्टा पछि देखिने कुरा हो। 72 घन्टासम्म उहाँ खतराविहीन भन्न हामीले सकेका छैनौँ। उहाँको ज्यान त सुरक्षित होला, उहाँले आफ्नो होस पाउनुहुनेछ कि छैन, उहाँले भोलि गएर यी नेताहरूलाई फेरि भ्रष्टाचार नगर भनेर भन्न हामी माझमा आउनुहुनेछ कि छैन, यो शङ्काको घेराभित्र अहिले पनि हामी छौँ। अहिले पनि हामी डराइरहेका छौँ, अहिले पनि हाम्रो मन रुइरहेको छ। त्यसैले ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचारको सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ। पटक पटक पुलिस प्रशासनले हामीलाई तपाईँहरू खतरामा हुनुहुन्छ भन्छ, तर भिडियोमा भएको एक एक व्यक्तिहरूलाई एकजनालाई टिपेर कारवाही गर्न सक्दैन। कि त पुलिस प्रशासन खारिज गर, कि त हामीलाई सुरक्षा दे भन्ने आवाज हो हाम्रो यो। र यही भएकै भनाइहरू यहाँ विशिष्ट व्यक्तिहरू उपस्थित हुनुभएको छ, विभिन्न न्यायप्रेमीहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण न्यायप्रेमी देशभक्त दाजुभाइ, आमा बुबा, विशिष्ट व्यक्तिहरूलाई यहीँबाट नमस्कार गर्दै स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र आजकै कार्यक्रम विषयवस्तुभित्र मात्रै रहेर छोटो समयमा हामीले यसरी सडकमा कार्यक्रम गर्नु छ, फेरि वीर हस्पिटल जानु छ। कृपया म अनुरोध गर्छु, जो वक्ता आउनुहुन्छ, आज हामी माथि भएको अत्याचार, राज्यले गरेको आतंक, पुलिस प्रशासनको लाचारी, ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचार, यति विषयमा मात्रै कुरा राखिदिनु हुन अनुरोध गर्दै म आफ्नो केही भनाइ राखिदिनु हुन श्याम थापाज्यूलाई यहाँ निमन्त्रणा गर्दछु। श्याम थापाज्यूले छोटो समयमै आफ्नो केही भन्दै राख्दै हुनुहुन्छ।
सम्पूर्ण उपस्थित अभियानकर्ता र सम्पूर्ण उपस्थित न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार टक्र्याउन चाहन्छु। हिजोको घटनाको क्रममा म र ज्ञानेन्द्र शाही एउटै गाडीमा थियौँ र जब हामी गाडी लिएर होटलबाट बाहिर निक्लिने क्रममा हामी माथि साङ्घातिक हमला भयो। 12-13 जनाको ग्रुपले ढुङ्गा मुढा गरेर ड्राइभरलाई चाहिँ पिटेर साँचो निकालेर ढुङ्गाले हानेर चाहिँ तपाईँको सबै सिसा कोरियो र हामी माथि रडहरू, धारिला वस्तुहरू प्रयोग गरेर हामीलाई निर्घात कुटियो। हामी 4-5 जना घाइते पनि भएका छौँ त्यसमा। र यो सम्पूर्ण कुराहरू चाहिँ हामीले बिहानदेखि नै पुलिस प्रशासनलाई पनि भनेका थियौँ, हाम्रो कार्यक्रम छ, यो अनुमति पनि हामीले लिएका थियौँ।
यो कार्यक्रम बिथोलिसकेपछि हामी कार्यक्रम नगर्ने भनेर जसरी त्यहाँबाट निक्लिँदै थियौँ, त्यो निक्लिने क्रममा चाहिँ उहाँहरूले हामीमाथि साङ्घातिक हमला भयो र पुलिस प्रशासन मुखदर्शक बनेर बस्यो त्यहाँ पनि। यसको मतलब चाहिँ पुलिस प्रशासन पनि त्यहाँ मिले महत्त्व हो कि भन्ने हाम्रो आशंका हो, तर त्यस्तो नहोला। यो भयो भने नेपाली नागरिक असुरक्षित नै हुन्छन्। त्यसकारण सुरक्षाको प्रत्याभूति दिन भनेर नेपाली नागरिकले आफूले घाँस काटेर खाइ नखाइ तिरेको करले एउटा नागरिकले सुरक्षा पाउँदैन भने त्यो पुलिस प्रशासनलाई नेपाली जनताले कर तिरे अभाव राख्ने कि नराख्ने, यो प्रश्न हामीले सरकारमाथि उठाएका छौँ। र यदि नागरिकको स्वतन्त्र बोल्न पाउने हक, नागरिकको विचारको अभिव्यक्ति राख्न पाउने हक यो संविधानले हामीलाई दिएको हुँदा यो संविधानमा रहेर हामीले यो काम गरेका छौँ, यो संविधान मिचेर काम गरेका छैनौँ। यदि संविधानभित्र रहेर हामीले काम गर्न पनि नपाउने अवस्था हो भने निरङ्कुशताको विरोधमा हामीले जुन आन्दोलनहरू गरेर आएका थियौँ त्योभन्दा ठुलो निरङ्कुश त अहिलेको सरकार भएको छ। त्यसकारण यस्ता निरङ्कुशहरू यो संसारमा धेरै उत्पन्न भए, धेरै तपाईँको निरङ्कुशताहरू ढाले। त्यसकारण अब यस्तो निरङ्कुश पाराले नेपाली नागरिकहरूलाई दमन गर्ने, शोषण गर्ने, विकास नगर्ने, खालि आफ्नो मात्र पोल्टो भर्ने यो प्रविधि छोडा भन्दा हामीमाथि जुन साङ्घातिक हमला हुन्छ यसको उत्तरदायित्व कसले वहन गर्ने? अब हामीले यो सरकारप्रति औँला उठाएका छौँ। यो नागरिकको सम्पूर्ण सुरक्षाको प्रत्याभूति सरकारले गर्नुपर्नेमा सरकार उल्टै हामी स्वतन्त्र आवाज उठाएर हिँडेका व्यक्तिहरूमाथि नै खनिन्छन् भने यस्ता सरकार अब नेपाली जनताले पाल्न सक्दैन। अब हामीले सडक आन्दोलनबाट यो सरकार फ्याँक्नुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। र अर्को कुरा हामी तपाईँहरूलाई म सुनाउन चाहन्छु कि 2007 सालदेखिको परिवर्तन भनेको राजनीतिक परिवर्तन मात्र भयो। यो राजनीतिक परिवर्तनले न त नेपाली नागरिकको हक अधिकारको कुनै पनि तपाईँको प्रत्याभूति दिएन, यो खालि सीमित स्वार्थी वर्गहरूको लागि मात्र थियो। त्यसकारण अब नागरिक हामी चेतनशील भइसकेका छौँ। चेतनशील नागरिक भएको कारणले अब हामीलाई कस्तो सरकार चाहिन्छ, हाम्रो शिक्षा नीति कस्तो बनाउने, हाम्रो स्वास्थ्य नीति कस्तो बनाउने, हाम्रो हक अधिकार कसरी प्रत्याभूत गर्ने, यो खालको एउटा मोडेल नल्याइकन अब नेपालमा नागरिक सुरक्षित हुँदैन। देशका किल्लाहरू मासिएका छन्, पुलिस प्रशासनको त्यता ध्यान जाँदैन। हामी स्वतन्त्र आवाज उठाएर भ्रष्टाचार नगर, हत्या हिंसा बन्द गर, सम्पूर्ण चिजहरूलाई अराजक चिजहरू नगर भनेर सरकारलाई झकझगाउने मान्छेहरूलाई सरकारले नै गुन्डा परिचालन गरेर मार्ने र मराउने षड्यन्त्र गरिरहेको छ। त्यसकारण यस्ता कामहरू निन्दनीय छ। हामी घोर भर्सना गर्छौँ यसको। र सरकारले भन्दा नि यसमा तपाईँको नेकपाका अध्यक्षले, चितवनका मेयरले, पर्यटन मन्त्रीले र गृहमन्त्रीले ज्ञानेन्द्र शाहीको जिम्मेवारी लिनुपर्छ। अब यो उनीहरूको जिम्माभित्र पर्छ। त्यसकारण अब आइन्दा यस्ता घटना घटेका खण्डमा हामीले 4 व्यक्तिलाई मात्र इङ्गित गर्नेछौँ र उहाँहरूले अब कुन प्रकारले यसलाई चाहिँ क्षमा याचनाबाट गर्नुहुन्छ कि अथवा हामीले जानेनौँ भनेर गर्नुहुन्छ कि जनतामा आएर अब उनीहरूले माफी माग्नु पर्ने हुन्छ। यति भन्दै दुई शब्द एक टुङ्ग्याउँछु। धन्यवाद।
हिजो जुन चितवनमा चाहिँ ज्ञानेन्द्र शाहीमाथि चाहिँ जुन आक्रमण भयो, एउटा स्वतन्त्र नागरिकमाथि चाहिँ राज्यले गरेको भ्रष्टाचारको विरुद्ध आवाज उठाइरहँदा एउटा नागरिकमाथि चाहिँ सरकार नै लाग्छ, उहाँका कार्यकर्ताहरूलाई जुन नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू परेको र एउटा नागरिकमाथि चाहिँ आक्रमण गरेर चाहिँ स्वतन्त्र नागरिकको अधिकारमा हनन गर्छ भने यसको विरुद्ध अब सम्पूर्ण नेपाली नागरिकहरू हामी अब एकजुट हुनुपर्छ भन्ने कुराहरू म यहाँबाट भन्न चाहन्छु। नेकपाका माओवादी प्रचण्डले चाहिँ हिजो 52 सालदेखि चाहिँ उहाँले चाहिँ जनयुद्ध गर्नुभयो, सोझा सादा निमुखा हामी जस्ता नागरिकलाई उहाँले मार्नुभयो, मराउनु भयो। हामी जस्ता नेपालका चेलीबेटी माथिहरूको उहाँले चाहिँ जुन सिउँदो पुस्नुभयो, धेरैलाई टुक्रा बनाउनु भयो। त्यसको एउटा सदस्य म पनि हो, म माथि पनि उहाँले एउटा ज्यादती गर्नुभएको थियो र उहाँले चाहिँ मेरो सम्पत्ति पनि उहाँले चाहिँ हडप्नु भएको थियो। त्यसको विरुद्ध पनि मैले यहाँ आज आवाज उठाइरहँदा म उहाँलाई के भन्न चाहन्छु भने यदि अब नेपाली नागरिकमाथि यसरी नै हनन हुन्छ भने आज एउटा ज्ञानेन्द्र शाही मात्र होइन, आज हामी हजारौँ लाखौँ ज्ञानेन्द्र शाहीहरू जन्मिँदैछौँ, जन्मिनेवाला पनि छौँ। हामी उहाँको एउटा शक्तिसँग डराउनेवाला छैनौँ, उहाँको एउटा राजनीतिक झन्डासँग हामी डराउने छैनौँ। हामी डराउनेछौँ राष्ट्रिय झन्डासँग। हामी राष्ट्रिय झन्डालाई चाहिँ सम्मान गर्दै नेपाली नागरिक अब सडकमा आउनेछौँ। उहाँको त्यो सरकारले कति दिनसम्म दमन गर्छ, त्यो दमनको विरुद्ध हामी एक बन्नेछौँ। मैले यहाँ भन्दै गर्दैछु, आज एउटा म तपाईँहरूलाई भन्दैछु, हामीले एउटा कथा पढ्छौँ रामायण।
आज राम र रावणको लडाइँ भइरहेको छ। आज रावणहरू चाहिँ सिंहदरबारमा बसेर उहाँहरूले चाहिँ रामहरूमाथि चाहिँ उहाँले अत्याचार गर्नुभएको छ। नेपाली जनता राम हुन्। जब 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 चाहिँ अत्याचार हुन्छ तब तब रामहरू एक हुन्छन्, रावणलाई ढाल्नेछन्। त्यो रावणहरू भनेका यहाँका प्रचण्ड, यहाँका नालायक सरकारहरू हो। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु। मैले अर्को कुरा पनि भन्न चाहन्छु। हिजो जुन चाहिँ चितवनमा भयो जुन घटना, त्यहाँनिरका प्रहरीहरूले पनि उहाँहरूले के हेरेर बस्नुभएको थियो? म यसै भन्दै गर्दा त्यहाँका प्रहरी प्रमुखलाई पनि चुनौती दिन चाहन्छु, यहाँका राजनीतिक दलहरूलाई पनि चुनौती दिन चाहन्छु। अब कुनै पनि राजनीतिक आडमा रहेको व्यक्तिलाई प्रहरी प्रमुख बनाइदिनु हुँदैन। अबको प्रहरी व्यक्ति भनेको निष्पक्ष हुनुपर्छ। जो जनताको लागि काम गर्ने प्रहरी छन् तिनीहरूलाई त्यहाँ जिल्लाको नेतृत्व दिनुपर्छ। कुनै राजनीतिक आडको व्यक्तिलाई त्यहाँ चाहिँ दिनु हुँदैन। त्यही घटनाले गर्दाखेरि आज चाहिँ हिजो ज्ञानेन्द्र शाहीमाथिको चाहिँ आक्रमणमा चाहिँ त्यहाँ प्रहरीले चाहिँ रमिता हेरेर बस्यो। अब त्यस्तो रमिता हेर्नु हुँदैन। अब हामी तपाईँ हामीहरू एक बनेर अगाडि बढ्नुपर्छ। यिनीहरूसँग डराउनु हुँदैन। सिंहदरबारमा बस्ने अरिङ्गालहरूलाई आगो लगाउनुपर्छ। आगो लगाएर हामीले चाहिँ यिनीहरूलाई चाहिँ तहस नहस गर्नुपर्छ। जब कि यिनीहरूले कुनै पनि एउटा नेपाली नागरिकलाई एउटा नराम्रो नदेखोस्। यसको विरुद्ध अब हामी एउटा चाहिँ भ्रष्टाचारको विरुद्ध अभियान चलाइरहँदा ज्ञानेन्द्र शाहीहरू, अब हामीहरू पनि, तपाईँहरू पनि, सबै मिडियाकर्मी साथीहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि अगाडि बढ्छौँ भन्दै म यहाँबाट मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरेर अब आउँदै हुनुहुन्छ प्रेम कैदीज्यू। उहाँले पनि अहिले राष्ट्रले गरेको ज्ञानेन्द्र शाहीमाथिको अत्याचारको जिम्मा कसले लिने? प्रेम कैदीज्यू।
र मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यहाँ म ज्ञानेन्द्र शाही अहिले जहाँ हुनुहुन्छ ट्रमा सेन्टरमा, त्यहाँ भर्खरै म हेर्न गएँ र उहाँको गर्दनमा रडले हानेर त्यहाँ गम्भीर खालको चोट छ। यसको अर्थ उहाँको जीवन गम्भीर खतरामा पुर्याउने गरी उहाँलाई चाहिँ नि एकदम संवेदनशील अङ्गहरूमा हानेर मार्ने किसिमको प्रयत्न गरिएको रहेछ। र आफ्ना विचार राख्न गएको एउटा प्रतिद्वन्द्वीलाई हत्या गर्ने उद्देश्यले को आउँछ? त्यो कुनै कम्युनिस्ट हुन सक्दैन, त्यो कुनै समाजवादी हुन सक्दैन, त्यो कुनै गणतन्त्रवादी हुन सक्दैन। त्यस्तो काम गर्छन् फासिस्टहरूले, त्यस्तो काम गर्छन् नाजीहरूले। अहिले नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ भनेर हामीलाई भ्रम थियो, तर अब त्यो भ्रम स्वयं केपी ओली र प्रचण्डले जस्तो जस्तो भाषा बोलिरहेका छन्, उनीहरूले चाहिँ अरिङ्गालहरू लगाउने भनिरहेका थिए। केपी ओलीले अरिङ्गाल लगाएर त्यहाँ ज्ञानेन्द्र शाही र यहाँ अन्य अघि वक्ता भाइहरू देख्नुभयो तपाईँले, कसैका हात भाँचिएका छन्, कसैका खुट्टा भाँचिएका छन् र एउटा शान्तिपूर्ण सभा गर्ने अधिकारका लागि हामीहरू जस्ता तपाईँको चाहिँ नि झन्डै आधा शताब्दी लडेका मान्छेहरूलाई आज चाहिँ लज्जित हुनुपर्ने अवस्था आएको छ। आज केपी ओलीहरूले यो राष्ट्रलाई एउटा चाहिँ तपाईँको अँध्यारोमा धकेलेका छन्। उनीहरूले यो राष्ट्रको आत्मामाथि चोट पुर्याउने काम गरेका छन्। राष्ट्रको जनताको अधिकारमाथि यिनीहरूले संविधान, गणतन्त्रवादी संविधान ल्यायौँ, प्रजातन्त्रवादी संविधान ल्यायौँ, लोकतन्त्रवादी संविधान ल्यायौँ भनेका छन्। यो कुनै लोकतन्त्रवादी संविधान होइन भन्ने कुरो उनीहरूले स्वयं प्रमाणित गरेका छन्। उनीहरूले धर्मनिरपेक्ष भनेको संविधान तपाईँले देख्नुभयो, उनीहरू होली वाइन खाएर बिमार केपी ओली 4-4 दिन तपाईँको होली वाइन खाएर बस्ने काम गरे उसले। र त्यो क्रिस्चियन नक्कली क्रिस्चियनहरू हतियारका तस्करहरूको सभामा गएर ऊ बस्यो। र आज देश तपाईँहरूले देख्नुभएको छ, खरबौँ भ्रष्टाचार। तपाईँको चाहिने त्यो महालेखा परीक्षक जस्तो सुखदेव खत्रीले 3.5 खर्ब केपी ओलीले भ्रष्टाचार गरेको छ भनेको छ। प्रचण्ड त कति घिनलाग्दो भ्रष्टाचारी छ, तपाईँहरूलाई थाहा छ। प्रचण्डले तपाईँको अन्तिम बेलामा काठमाडौँमा मेलम्चीको पानी आउने बेलामा जम्मा 36 करोड दिए, त्यो इटालियन ठेकेदारले काम गर्न सक्थ्यो, तर त्यसलाई तपाईँको यहाँबाट भगाइयो र अहिले 2.5 तपाईँको अर्बमा आफ्नो घरबटीलाई ठेक्का दियो प्रचण्डले। यो संसारमा कहीँ हुने कुरा हो? कम्युनिस्ट पार्टीको अध्यक्ष अरे यस्तै हुन्छन्, यस्तै हुन्छन् सर्वहारावर्गका नेता। यो चाहिँ घृणित काम गर्ने प्रचण्डले आज उसको छोरी मेयर भएको सहरमा तपाईँको प्रजातन्त्रको हत्या गरेको छ, जनअधिकारको हत्या गरेको छ, जनताको शान्तिपूर्वक भेला हुने अधिकारमाथि हमला गरिएको छ। यसरी चाहिँ तपाईँको राज्य पुलिस पनि त्यहाँ मुर्छा परेर बसेको छ। पुलिसलाई मुर्छा पार्ने, कानुनी अङ्गहरूलाई मुर्छा पार्ने, देख्नुभयो यहाँ अदालतलाई कसरी मुर्छा पारिएको छ। त्यो कालिका स्थानको गुन्डो, कालिका स्थानको एउटा हरिफ गुन्डा थियो यो चाहिँ यहाँको प्रधान न्यायाधीश। यसलाई मैले केटाकेटीदेखि चिन्छु। यो गुन्डोले आज अदालतमा यति घिनलाग्दो काम गरिरहेको छ। तपाईँको हेर्नुहोस् त, त्यो चाहिँ नि एनसेलको चाहिँ 1.5 खर्ब रुपियाँ यिनीहरूले खाइदिए, यिनीहरू अपराधी लुटेराहरूले खाइदिए। आज यिनीहरू चाहिँ हामीलाई के भन्छन्, अधिकार नभएका, सरकार नभएका मान्छेहरूले हामीलाई धम्काएर केही हुँदैन भन्छ। त्यो भ्रष्ट प्रधान न्यायाधीश के हुँदो रहेछ देख्लास् तैँले। म तँलाई चुनौती दिन्छु, म नेपालका सबै भ्रष्टाचारीहरूलाई चुनौती दिन्छु। ज्ञानेन्द्र शाहीको घाँटी माथि रड प्रहार गर्ने, ज्ञानेन्द्र शाहीको शरीरमाथि भाला प्रहार गर्ने र शान्तिपूर्वक भेला भएका नेपाली जनतामाथि जुन प्रकारले घात गरिएको छ, यस घातको परिणाम गम्भीर हुनेछ। म भन्छु, केपी ओली यस्ता गुन्डा लगाउने, यस्ता अरिङ्गाल लगाउने केपी ओलीले अब घर बिदा लिनुपर्छ। यस काण्डमा केपी ओलीले राजीनामा दिनुपर्छ, होइन भने केपी ओलीले यो संविधानको हत्या गर्यो भनेर हामीले भन्न पछि पर्ने छैनौँ। केपी ओलीले मात्रै यो राजीनामा दिएर हुँदैन, प्रचण्डको छोरीले पनि राजीनामा दिनुपर्छ मेयरबाट। त्यसको एरियामा स्थानीय सरकार, अधिकार सम्पन्न स्थानीय सरकारले त्यहाँ शान्ति सुरक्षा कायम गर्न नसकेपछि स्थानीय सरकारबाट उसले राजीनामा दिनुपर्छ प्रचण्डकी छोरी। यही प्रधान न्यायाधीश हुँदाखेरि गुन्डाहरूलाई संरक्षण गरेर भोट च्यातेर ल्याएकी त्यो प्रधान के अरे केपी ओलीकी छोरी, त्यसले तपाईँको चाहिँ परिणाम के हुन्छ? प्रचण्डकी छोरी कसरी ल्याएको थियो प्रचण्डले, त्यसलाई जिताए बापत त्यसको चाहिँ गुन्डागर्दी गरेर अरू प्रतिद्वन्द्वीहरूका भोट तपाईँको च्यातेकोलाई तपाईँको चाहिँ समर्थन गरेर यो न्यायाधीशले प्रधान न्यायाधीश भएको छ। यिनीहरूले अदालतलाई आफ्नो हातमा लिएका छन्, पुलिसलाई बेकम्मा बनाएका छन्, प्रशासनलाई बेकम्मा गराएका छन्, समग्र सबै प्रकारका सरकारी संयन्त्रहरूलाई बेकम्मा गरेका छन् र आफ्नो दुई तिहाईको दम्बमा यिनीहरूले राज्यलाई जे गरे पनि हुन्छ भनेर खेलौना बनाएका छन्। र यस्तो अवस्थामा आफूलाई जनताको एउटा चाहिँ हिमायती क्रान्तिकारी भन्ने त्यो रामबहादुर थापा बादलले अब राजीनामा गर्नुपर्छ। ज्ञानेन्द्र शाहीको जीवनमाथि भोलि केही भयो भने त्यसको परिणाम देख्लाउ, तिमीहरूको हालत के हुन्छ, त्यसको बदला नेपाली जनताले लिनेछन्। नेपालका युवाहरू तपाईँको सबै जागरुक भइसकेका छन्। आज हजारौँ लाखौँ युवाहरूले तपाईँको चाहिँ सारा संसारभरिबाट युरोप अमेरिकादेखि लिएर यहाँसम्म चाहिँ तपाईँको अहिले भर्खरै मैले एकजना मित्र भेटेको थिएँ, क्यानाडादेखि आइपुगेको हुँ म, यो राष्ट्रमा यस्तो के अत्याचार भएको भन्नुहुन्थ्यो। तपाईँले हेर्नुहोस् त, एउटा शान्तिपूर्वक भेला भएको मान्छेलाई तपाईँको चाहिँ भेलै हुन नदिने, सभामा आएर चाहिँ तपाईँको गुन्डागर्दी गर्ने, तपाईँको पोस्टरहरू च्यात्ने, त्यसपछि यसो नगर्नुहोस् तपाईँहरूले, हामी आफ्ना विचार राखेर जान्छौँ भनेपछि रडले हान्ने, भालाले हान्ने, खुकुरी देखाउने अनि मार्छौँ भनेर पिस्तोल देखाउने, यसरी चाहिँ नि एउटा अपराधी गुन्डाहरूको राज भएको छ, यो फासिस्टहरूको राज भएको छ, यो नाजीहरूको राज भएको छ। त्यसैले केपी ओलीले यसमा जुन प्रकारको गद्दारी गरेको छ, आजसम्मको समग्र कम्युनिस्टहरूको इतिहासमाथि कालो पोतेको छ। आजसम्म सम्पूर्ण हामीले लडेका भिडेका र यहाँका जति पनि आन्दोलनहरू हामीले गऱ्यौँ ती सबै आन्दोलनको इतिहासमाथि कालो पोतेको छ। नेपाली जनताले अब यो चाहिँ नदी नाला मात्रै बेच्ने, तपाईँको केपी ओलीले अरुण बेच्यो, अघि सुशील कोइरालाले तपाईँको त्यो के अरे चाहिँ अप्पर कर्णाली बेच्यो, अर्को चाहिँ नि गिरिजा प्रसादले चाहिँ टनकपुर बेच्यो। यी सबै नदी बेचुवाहरू, प्रकृतिका स्रोतहरू सबै बेच्नेहरू, यी दलालहरू, यिनीहरूले मनोमानी गर्ने र त्यसको विरुद्ध यिनीहरूले गरेका भ्रष्टाचारका विरुद्ध हेर्नुहोस् त, पोहोर साल 4 करोडमा बनेको छ नि 4G, योपालि 18 करोड पुर्याएर 12 करोड रुपियाँ केपी ओलीले खायो। यसमा 12 अरब खाएको छ, यसरी 18 अर्ब पुर्याएको छ। यसरी हरेक कुरामा भ्रष्टाचार गरेका छन्। एनसेलको मात्रै होइन, व्हाइट बडीको भ्रष्टाचार हेर्नुहोस् त, संसदको लेखा समितिले चाहिँ ठोकेर 4 अरब यहाँ भ्रष्टाचार भयो भन्दाखेरि त्यो केपी ओलीले खेलाँचीका आयोग बनाएर त्यसलाई त्यत्तिकै दबाएर राखिदियो। आज केपी ओलीले भ्रष्टाचार गर्दै जाने, केपी ओलीका छौडाहरूले राष्ट्रमा प्रमुलुट बताउँदै जाने, यी सारा ठेकेदारहरूले सडकमा खाल्डा मात्रै बनाएर जाने, हामीले थोत्रा बस चढ्नुपर्ने सिन्डिकेटका, र राष्ट्र अत्यन्त गए गुर्जेको अवस्थामा छ। र त्यसको विरोधमा ज्ञानेन्द्र शाहीहरू जस्ता जागरुक युवाहरू अगाडि बढ्न लागेपछि, यिनीहरूको निद हराम भएपछि यिनीहरूले ज्ञानेन्द्र शाही जस्ता माथि अरिङ्गाल लगाउने र अनि हामीलाई बोल्नै नदिने, हामीलाई चाहिँ केही कुरा भन्नै नदिने, जनतालाई जागरुकै हुन नदिने एउटा फासिस्ट स्टेट यिनीहरूले कायम गर्न खोजेका छन्। त्यो सपना तिमीहरूको पुरा हुनेवाला छैन। अब तिमीहरूका दिनहरू गए र मृत्युको अन्तिम शय्यामा पुगेका मान्छेहरू पनि किन यस्तो अनैतिक काम गरिरहेका छन्, किन यस्तो क्रूर काम गरिरहेका छन्, किन यस्तो अमानवीय काम गरिरहेका छन्? त्यसैले गर्दाखेरि मलाई चाहिँ साह्रै दुःख छ र म भन्छु, तिमीहरूको नैतिकता छ भने तिमीहरूले भिडियोमा आइसकेका ती हतियारधारी गुन्डाहरू जसले ज्ञानेन्द्र र उसका साथीहरूमाथि हमला गरे, ती गुन्डाहरूलाई चाहिँ अविलम्ब कारवाही गर्नुपर्छ, होइन भने गृहमन्त्रीले राजीनामा गर्नुपर्छ र त्यहाँको चितवनको सिडिओ र त्यहाँको एसपीले राजीनामा गर्नुपर्छ र केपी ओलीले पनि यसको नैतिक जिम्मेदारी लिनुपर्छ। जय गोरख।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।